भाषामा कहिलेकाहीँ कस्तो हुन्छ है, एउटा सानो कुराले कत्रो अर्थ बोक्छ। जस्तो त्यो हड्डीमा टाँसिएको मासु दाँतले ताचेर खाने काम, त्यसलाई अदिप्सा।
एदिप्सा भन्दा रहेछन्।
हो नि, एउटा पुरै शब्द त्यो एउटै कामको लागि।
अनि अर्को त्यो तितेपाती पकाउने माटोको भाँडो हान्डा।
हान्डा सुन्दा त कति सामान्य लाग्छ नि।
एकदम। तर यिनै शब्दभित्र लुकेका ध्वनिहरू नै हुन् जसले भाषालाई गहिरो बनाउँछन्। अनि आज हामीले हेर्न लागेको सामग्री पनि यस्तै विशेष ध्वनिहरूमै केन्द्रित छ। खास गरी हामी यो मूर्धन्य स्पर्श मतलब रेट्रोफ्लेक्स स्टप्स भनिने ध्वनिहरूको बारेमा कुरा गर्दैछौँ। तपाईँले भन्नुभएको अदिप्सा हान्डामा पनि यिनै ध्वनिहरू छन्।
हो, त्यही त। अनि हाम्रो आजको यो गहिरो विमर्शको उद्देश्य पनि यही हो। यो हामीसँग भएको सामग्रीको आधारमा यी ध्वनिहरू कसरी बन्छन्, कहाँ प्रयोग हुन्छन् अनि कसरी फरक अर्थ दिन्छन् भनेर खोतल्ने।
ठिक छ।
हामी उदाहरणहरू पनि हेर्छौँ, बोट बिरुवा, भाँडाकुँडा, औजार, कामहरू, यी सबै स्रोत सामग्रीमा जे छ त्यही केलाउने हो।
ल त्यसो भए सुरु गरौँ न त यो मूर्धन्य स्पर्शबाटै। सुन्दा अलि गाह्रो जस्तो लाग्ला तर खासमा सजिलो छ।
कसरी?
यी ध्वनिहरू बोल्दा त्यो जिब्रोको टुप्पो छ नि, त्यसलाई अलिकति पछाडि फर्काएर मुखको माथिल्लो कडा भाग तालुको अलि पछाडिपट्टि लगेर छुवाउने हो।
छ।
ट, ठ, ड, ढ भन्दाखेरि याद गर्नुभयो भने थाहा हुन्छ।
ए, जिब्रो अलि पछाडि मोडिने। ठिक छ। ल पहिलो ध्वनि हेरौँ न त, ट। आइपिएमा टे लेख्ने। यो सामग्रीले यसलाई अघोष भन्छ।
हो, अघोष मतलब उच्चारण गर्दा त्यो हाम्रो स्वरतन्त्री, भोकल कर्ड्स, त्यसमा कम्पन हुँदैन। घाँटीमा हात राखेर ट ट भन्नुहोस् त, हल्लिँदैन। तर ग ग भन्दा हल्लिन्छ। अनि अर्को कुरा, यो अल्पप्राण पनि हो।
अल्पप्राण, त्यो भनेको के हो फेरि?
भनेको यो बोल्दा मुखबाट हावाको ठूलो झोक्का, त्यो पफ अफ एयर बाहिर निस्किँदैन।
ए
जस्तो मुख अगाडि कागज राखेर ट ट भन्दा खासै हल्लिँदैन के, एकदम क्लिन ट ध्वनि।
बुझे, कम्पन नहुने, हावा पनि नआउने। अनि यो शब्दमा कहाँ कहाँ प्रयोग हुन्छ त? स्रोतले के भन्छ?
यसको प्रयोग त निकै फराकिलो देखिन्छ। स्रोत अनुसार यो शब्दको सुरुमा पनि आउँछ, अक्षरको सुरुमा पनि, दुई स्वरको बीचमा पनि, अनि शब्द वा अक्षरको अन्त्यमा पनि।
ए हो र, धेरै ठाउँमा आउने रहेछ। जस्तो उदाहरण हेरौँ न।
अवश्य। जस्तै एउटा रुखको नाम छ ठङ्गे टम्पे, म्याग्नोलिया रे। अनि अर्को कन्टी, कन्टी मतलब काँचो नपकेको। यहाँ बीचमा आयो ठ ठ।
हो हो। अनि अरू नि?
एउटा काँडेदार झाडी छङमाङमारोङ, छङमाङमारोङ, यहाँ पनि ट ट छ। अनि एउटा शब्द छ टङपट, खेत वा बारी। तर यहाँ एउटा रमाइलो कुरा छ। सामग्रीमा यसको ध्वन्यात्मक लेखन चाहिँ लम्पाट भनेर दिएको छ।
ए, टबाट सुरु हुने शब्द तर लेख्दा लबाट, त्यो कसरी?
खै स्रोतले किन त्यस्तो भयो भनेर त खुलाएको छैन।
अचम्म।
हो, यो कहिलेकाहीँ यस्तो हुन्छ। सायद लेख्ने तरिका र बोल्नेमा फरक भएर हो कि। हामीले त स्रोतमा जे छ त्यही भनिरहेका छौँ।
ठिकै छ, निकै रोचक कुरा रहेछ यो त। ल अब अर्को ध्वनिमा जाउँ। यो ठ जस्तै तर अलि फरक ठ, मतलब ठ, यो पनि अघोष नै हो।
हो, यो पनि अघोष नै हो। स्वरतन्त्री हल्लिँदैन। तर ठ ठ भन्दा फरक के छ भने यो महाप्राण हो। त्यो माथिको सानो एचले त्यही जनाउँछ।
महाप्राण। भनेपछि यसमा चाहिँ त्यो हावाको झुक्का आउँछ।
बिल्कुल, ठ ठ भन्दा मुखबाट हावाको स्पष्ट झोक्का निस्कन्छ। अघिको कागजवाला प्रयोग गर्ने हो भने ठ ठ भन्दा त्यो कागज मज्जाले हल्लिन्छ।
ए बुझियो, त्यो ठ जस्तो ह मिसिएको।
हो, त्यस्तै। अब यो महाप्राण ठ चाहिँ शब्दमा कहाँ कहाँ आउँछ त?
यसको प्रयोग कस्तो छ? ठ ठ जत्तिकै जता पनि आउँछ?
अह, त्यति लचिलो छैन। स्रोतले भन्छ यो शब्दको सुरुमा, अक्षरको सुरुमा अनि दुई स्वरको बीचमा आउँछ।
अनि
तर महत्त्वपूर्ण कुरा, यो ठ ध्वनि शब्द वा अक्षरको अन्त्यमा चाहिँ आउँदैन रे।
ए हो र, लास्टमा नआउने, यो त नियमै रहेछ। कस्तो उदाहरण छन् यसका?
छन् नि, जस्तो ठोका ठोका महिलाहरूले लगाउने ठूलो चाँदीको बाला, सुन्दा नै त्यो ठको हावा आउँछ।
हो नि, ठोका। अनि
अर्को छ ठोङठिसा, फोका उठ्नु। तर फेरि यहाँ पनि अघिको जस्तै यसको ध्वन्यात्मक ट्रान्सक्रिप्सन चाहिँ बन्ठिसा दिएको छ।
फेरि उस्तै, ठबाट सुरु तर लेख्दा बबाट।
हो, यो पनि स्रोतमा छ, तर व्याख्या छैन।
कस्तो अचम्म। ल, अर्को उदाहरण।
अर्को छ खाठुङे खुठुङे, चेपागाडा। यहाँ ठ ठ बीचमा आयो।
ए, चेपागाडा। ल, अब तेस्रोमा जाउँ न त। ड, संकेत ड। यो चाहिँ कस्तो फरक छ अघिल्ला दुई भन्दा?
यसमा मुख्य फरक हो यो घोष ध्वनि हो।
घोष मतलब?
मतलब यो उच्चारण गर्दा स्वरतन्त्रीमा कम्पन हुन्छ। घाँटीमा हात राख्नुभयो भने ड भन्दा हल्लिन्छ।
ए हो त।
तर यो फेरि ठ ठ जस्तो महाप्राण होइन, यो अल्पप्राण हो।
भनेपछि स्वरतन्त्री हल्लिने तर हावाको झोक्का नआउने ड।
ठ्याक्कै। ठ ठ जस्तै अल्पप्राण, तर ठ ठ अघोष थियो, यो घोष भयो।
अनि यसको प्रयोग?
यो पनि शब्दको सुरुमा, अक्षरको सुरुमा र दुई स्वरको बीचमा आउँछ। तर ठ र ढ जस्तै यो पनि प्राय शब्द वा अक्षरको अन्त्यमा आउँदैन भनेर स्रोतले भन्छ।
ए, फेरि त्यही नियम, अन्त्यमा नआउने। यसको उदाहरण त हामीले सुरुमै लिएका थियौँ, होइन?
हो, लिएका थियौँ, जस्तो डुम्ला, डुम्ला खन्यु वा नेबारा। अनि तपाईँले भन्नुभएको हन्डा, हन्डा तितेपाती पकाउने भाँडो।
अनि त्यो अर्को अडिप्सा, अडिप्सा, त्यसले त मलाई एकदमै के भन्छ छोएको थियो।
हो, त्यो शब्द साँच्चै विशेष छ। अर्थ पनि कति ठिक दिएको छ स्रोतले। खानु मात्र होइन, दाँतले हड्डीबाट मासु तानेर वा खोतलेर छुट्याउने काम रे। त्यो पुरै प्रक्रिया नै आयो के शब्दमा।
ओ नि, कस्तो सटिक।
भाषाले यस्तो सानो कुरा पनि टिप्दो रहेछ। ल, अब चौथो र अन्तिम मूर्धन्य स्पर्शमा पुग्यौं, ढ, जसलाई ढ लेखिन्छ। यो चाहिँ कस्तो नि?
यो पनि घोष नै हो, स्वरतन्त्री हल्लिन्छ, तर यो ढ ढ भन्दा फरक छ।
कसरी? यो मर्मरयुक्त वा साससहितको महाप्राण हो। मतलब स्वरतन्त्री हल्लिँदा सँगसँगै अलि बढी सास पनि बाहिर निस्किन्छ, अलि घ्यार्र जस्तो सुनिन्छ।
ए, त्यो हाम्रो ढ जस्तो कम्पन पनि सास पनि।
हो, त्यस्तै। ब्रिदी भोइस भन्छन् नि। अब यसको प्रयोग चाहिँ अलि सीमित छ। स्रोतका अनुसार यो मुख्यतया शब्दको सुरुमा मात्र आउँछ।
सुरुमा मात्रै?
बीचमा अन्त्यमा आउँदैन।
सामान्यतया आउँदैन। अक्षरको सुरुमा, शब्दको बीचमा, दुई स्वरको बीचमा वा अन्त्यमा पाइँदैन भन्छ स्रोतले।
तर कुनै अपवाद छैन त?
छ। स्रोतले एउटा रमाइलो अपवाद दिएको छ। द्वित्व शब्द, मतलब दोहोरिने शब्दहरू वा अनुकरणात्मक शब्द, आवाजको नक्कल गर्ने, त्यस्तोमा चाहिँ यो अक्षरको सुरुमा पनि आउन सक्छ रे, शब्दको बीचमा भए पनि।
ए हो र, यो त झन् रमाइलो भयो। उदाहरण हेरौँ न।
ल, जस्तो ढोप्री ढोप्री, मलद्वार। अनि ढोक्से ढोक्से, त्यो मल बोक्ने ठूलो डोको। दुवैमा ढ ढ सुरुमा आयो।
हो, अनि त्यो अपवादवाला नि, त्यो पनि छ, ढलङ ढलङ, ढ ढ। यसको अर्थ गोलाइ वा व्यास फराकिलो हुनु।
ढलङ ढलङ।
हो, यहाँ हेर्नुहोस् त, ढ ढ सुरुमा पनि आयो अनि दोस्रो ढलङमा अक्षरको सुरुमा पनि आयो। यो शब्द दोहोरिएको, द्वित्व र सायद कुनै आवाजको नक्कल अनुकरणात्मक भएकोले यस्तो भएको हुन सक्छ।
ए, बुझ्यो। भाषाका नियम पनि कस्ता है, नियम पनि हुने अनि रमाइला अपवाद पनि। ल, यी चारवटै ध्वनि हेरिसक्यौं। अब समग्रमा केही ढाँचा, केही प्याटर्न देखिन्छ त यिनीहरूमा?
देखिन्छ नि पक्कै। पहिलो त अघोष ध्वनिहरूमा एक जोडी भयो, अल्पप्राण ट ट बिना झोक्का र महाप्राण ठ ठ झोक्कासहित। यो एस्पिरेसनको कुरा भयो। अनि दोस्रो घोष ध्वनिहरूमा पनि त्यस्तै जोडी जस्तो छ, तर अलि फरक। अल्पप्राण ड ड बिना झोक्का र अर्को मर्मरयुक्त ढ ढ कम्पनसहित सास। यहाँ ब्रेदिनेस वा मर्मरको भिन्नता भयो।
भनेपछि अघोषमा झोक्का छ छैन?
मा आउने ध्वनिहरू सीमित हुन्छन्।
अनि यो यत्रो प्राविधिक कुरा भयो, तर खासमा यो ध्वनिको यति सानो फरकले के नै असर पार्छ र?
यसले त ठूलो असर पार्छ नि, अर्थ नै पुरै फरक हुन्छ। फेरि त्यही दुई शब्द हेरौँ न, ठोका ठोका र ढोक्से ढोक्से।
बाला र ढोकोवाला।
हो, सुन्दा उस्तै लाग्न सक्छ सुरुमा, तर पहिलो ठ ठबाट सुरु हुन्छ, अघोष, महाप्राण, अर्थ भयो चाँदीको बाला।
ठिक छ।
दोस्रो ढ ढबाट सुरु हुन्छ, घोष, मर्मरयुक्त, अर्थ भयो मल बोक्ने ढोको।
बाफ्रे, साँच्चै एउटा ध्वनिको फरकले अघोष महाप्राण कि घोष मर्मरयुक्त भन्नेले गहनाबाट सिधै डोकोमा पुर्यायो। कस्तो अचम्म।
ले त्यही देखाउँछ।
ल, त्यसो भए आजको यो गहिरो विमर्शलाई बिट मार्दा हामीले यो स्रोत सामग्रीबाट चारवटा मुख्य मूर्धन्य स्पर्श ध्वनि हेर्यौं। पहिलो ट, अघोष अल्पप्राण, हल्लिँदैन, हावा आउँदैन।
ट। हो।
दोस्रो ठ, अघोष महाप्राण, हल्लिँदैन तर हावा आउँछ।
ठ। ठिक छ।
तेस्रो ड, घोष अल्पप्राण, हल्लिन्छ तर हावा आउँदैन।
ड।
र चौथो ढ, घोष मर्मरयुक्त, हल्लिन्छ अनि सास पनि आउँछ।
एकदम सही। अनि हामीले यिनीहरू कहाँ कहाँ आउँछन् भन्ने ढाँचा पनि हेऱ्यौँ। कोही अन्त्यमा नआउने, कोही प्राय सुरुमा मात्रै आउने, तर विशेष अवस्थामा अपवाद पनि हुने।
हो।
अनि उदाहरणहरूले त झन् जीवन्त बनायो नि त्यो म्याग्नोलिया टाङ्गे, काँचो फल कान्टी, बाला थोका, चेपागाँडा काठुङ्गे, नेवारा डुम्ला, तितेपातीको भाँडो हान्डा, अनि त्यो हड्डीबाट मासु तास्ने काम अदिप्सा, डोको ढोक्से अनि ढोलङ ढोलङ।
हो, यी सबै उदाहरणले देखाउँछ कि यी ध्वनिहरू किताबमा मात्र होइन, हाम्रो जीवन, प्रकृति, संस्कृति सबैसँग जोडिएका रहेछन्।
त्यही त।
यो सबै बुझ्दा त भाषा आफैमा कति जटिल, कति व्यवस्थित अनि कति अर्थपूर्ण रहेछ भन्ने लाग्छ। एउटा सानो ध्वनिको फरकले संसारै बदल्न सक्ने सोच्दा पनि रमाइलो।
एकदम। अनि यो छलफलको अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई सोच्न छोडेर जाउँ न त। यो स्रोत सामग्रीबाटै उठेको प्रश्न हो।
के प्रश्न?
यो सामग्रीको एउटा फुटनोटमा अर्को एउटा मर्मरयुक्त आवाज भने ब्रिदी भोइस भएको ध्वनि GH लाई पनि सङ्केत गरेको छ। हामीले छलफल गरेको ढ ध्वनि पनि मर्मरयुक्त ढी नै भयो।
हो।
अब यसलाई हेर्दा यो भाषामा मर्मरयुक्तता, यो ब्रिदिनेसको समग्र भूमिका कस्तो होला? के अरू पनि यस्ता ध्वनिहरू हुन सक्छन् जुन यो सामग्रीमा परेनन्? यो सास सहितको आवाजले यो भाषाको समग्र चरित्रबारे केही भन्छ कि?
ओहो, निकै गहिरो प्रश्न त। यसले त आज हामीले कुरा गरे भन्दा पनि पर सोच्न लगायो। स्रोतको सानो सङ्केतले कत्रो कुरा सोच्न बाध्य बनायो। सायद यो मर्मरयुक्तता नै यो भाषाको कुनै महत्त्वपूर्ण चिनारी पो हो कि?
हुन सक्छ, यो त अब थप अध्ययनकै विषय होला। तर आजको लागि हामीले यी चार मूर्धन्य स्पर्श ध्वनिबारे स्रोतले दिएको जानकारीलाई गहिराईमा बुझ्ने कोसिस गर्यौं।
पक्कै पनि। र यो जानकारीले हामीलाई भाषाको ध्वनिको त्यो अद्भुत संसारमा एउटा महत्त्वपूर्ण झ्याल खोलिदिएको छ। यो विश्लेषण साँच्चै जानकारीमूलक रह्यो।